नमस्ते everyone and welcome to Learn English. आजको यो भिडियोमा हामी सिक्दैछौँ सामाजिक जीवन सोसियल लाइफमा प्रयोग हुने 120 महत्त्वपूर्ण अङ्ग्रेजी शब्दहरू नेपाली अर्थसहित। साथी, परिवार, सम्पर्क, उत्सव, सहकार्य जस्ता शब्दहरू जुन तपाईँको दैनिक बोलचालमा अत्यन्तै उपयोगी हुन्छन्। So grab a notebook and let's get started to build your social vocabulary in English and Nepali. Friend. Friend भनेको साथी। फ्यामिली। फ्यामिली परिवार। नेबर। नेबर भनेको छिमेकी। कम्युनिटी। कम्युनिटी समुदाय। रिलेटिभ। रिलेटिभ नातेदार। सोसाइटी। सोसाइटी समाज। कल्चर। कल्चर संस्कृति। ट्रेडिसन। ट्रेडिसन परम्परा। फेस्टिभल। फेस्टिभल पर्व। पार्टी। पार्टी पार्टी। सेलिब्रेसन। सेलिब्रेसन उत्सव, हैन? कुनै कसैको जन्मदिन सेलिब्रेसन गर्ने भनिन्छ, कसै यदि पास भएको उपलक्ष्यमा अथवा कुनै कुरा हामीले खुसी मनाउँछौँ नि, हैन? सो धेरैजना एकजुट भएर चाहिँ के गर्छौँ त उत्सव मनाउँछौँ, खुसी मनाउँछौँ, त्यसलाई सेलिब्रेसन भनिन्छ। ओके। इन्भिटेसन। इन्भिटेसन भनेको निमन्त्रणा वा आमन्त्रण गर्नु। इन्भिटेसन निमन्त्रणा। गेस्ट। गेस्ट पाहुना। होस्ट। होस्ट आयोजक पनि भनिन्छ, होस्ट। ग्यादरिङ। ग्यादरिङ भनेको भेला, एकजुट हुनु। ओके, धेरैजना चाहिँ एउटै ठाउँमा चाहिँ भेला हुनेलाई चाहिँ के भनिन्छ? ग्यादरिङ। ग्यादरिङ। इभेन्ट। इभेन्ट कार्यक्रम। क्राउड। क्राउड भिड, भिड। रिलेसनसिप। रिलेसनसिप भनेको सम्बन्ध, रिलेसनसिप। म्यारिज। म्यारिज विवाह। फ्रेन्डसिप। फ्रेन्डसिप मित्रता। कम्युनिकेसन। कम्युनिकेसन सञ्चार। कन्भर्सेसन। कन्भर्सेसन कुराकानी। ओपिनियन। ओपिनियन धारणा। बिलिभ। बिलिभ भनेको विश्वास। रेस्पेक्ट। रेस्पेक्ट भनेको सम्मान। लभ। लभ माया। केयर। केयर माया वा हेर्नु, हेरचाह। सपोर्ट। सपोर्ट सहयोग। ट्रस्ट। ट्रस्ट विश्वास। अनेस्टी। अनेस्टी इमान्दार। बिहेभियर। बिहेभियर व्यवहार। म्यानर। म्यानर तरिका। पोलाइटनेस। पोलाइटनेस विनम्रता। हस्पिटालिटी। हस्पिटालिटी पाहुना सत्कार। सेलिब्रेसन। सेलिब्रेसन उत्सव। ग्रिटिङ। ग्रिटिङ अभिवादन। इन्ट्रोडक्सन। इन्ट्रोडक्सन परिचय। इन्टरेक्सन। इन्टरेक्सन भनेको अन्तर्क्रिया। कोअपरेसन। कोअपरेसन सहकार्य। फ्रेन्डसिप मित्रता। अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङ बुझाइ। अग्रिमेन्ट। अग्रिमेन्ट सहमति। डिसअग्रिमेन्ट। डिसअग्रिमेन्ट असहमति। कन्फ्लिक्ट। कन्फ्लिक्ट झगडा। आर्गुमेन्ट। आर्गुमेन्ट भनेको बहस। पिस। पिस शान्ति। लिडर, लिडर अगुवा वा नेता। ग्रुप, ग्रुप समूह। क्लब, क्लब भनिन्छ। टिम भनेको टोली, टिम, टिम टोली समूह। अर्गनाइजेसन, अर्गनाइजेसन संस्था। भोलन्टियर, भोलन्टियर भनेको स्वयंसेवक, भोलन्टियर स्वयंसेवक, भोलन्टियर। च्यारिटी, च्यारिटी भनेको दान। सोसियल वर्क, सोसियल वर्क सामाजिक सेवा। सेलिब्रेसन उत्सव। पब्लिक, पब्लिक सार्वजनिक। अनाउन्समेन्ट, अनाउन्समेन्ट घोषणा, हैन? कुनै कुराहरूको चाहिँ कुनै केही तपाईँ सुरुवात गर्दै हुनुहुन्छ भने त्यसको कुनै दिनको लागि चाहिँ घोषणा गर्नु कि म यस्तो गर्दैछु, हैन? हुन्छ नि, घोषणालाई चाहिँ के भन्छ? अनाउन्समेन्ट। रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी जिम्मेवारी। ड्युटी, ड्युटी कर्तव्य। रोल, रोल भूमिका। रुल नियम, रुल। ल, ल कानुन। जस्टिस, जस्टिस न्याय, जस्टिस। इक्वालिटी, इक्वालिटी समानता। राइट्स, राइट्स अधिकार। फ्रिडम, फ्रिडम स्वतन्त्रता। रेस्पेक्ट, रेस्पेक्ट सम्मान। लिडरसिप, लिडरसिप नेतृत्व। पार्टिसिपेसन, पार्टिसिपेसन सहभागिता। ग्यादरिङ जमघट। सेरेमनी, सेरेमनी समारोह। क्राउड भिड। फङ्सन समारोह। स्पिच, स्पिच भाषण। भोट, भोट मत। इलेक्सन, इलेक्सन निर्वाचन। क्याम्पेन, क्याम्पेन अभियान। आइडेन्टिटी, आइडेन्टिटी पहिचान। कस्टम, कस्टम चलन, कस्टम। इन्टरेक्सन, इन्टरेक्सन अन्तर्क्रिया, इन्टरेक्सन। सेयरिङ, सेयरिङ बाँडफाँड। केयरिङ हेरचाह, केयरिङ। सोसल मिडिया सामाजिक सञ्जाल, सोसल मिडिया। अनलाइनलाई अनलाइन भनिन्छ। तपाईँलाई अरू केही थाहा छ भने कमेन्ट गर्नुहोला अनलाइनलाई, ओके। कमेन्ट टिप्पणी, कमेन्ट। लाइक मन पर्नु, लाइक। पोस्ट, पोस्ट भनेको पोस्ट गर्नु। मेसेज, मेसेज भनेको सन्देश, मेसेज। स्ट्याटस, स्ट्याटस भनेको अवस्था वा स्ट्याटस, ओके, अवस्था, हैन। मिटअप, मिटअप भनेको भेटघाट, मिटअप। आउटिङ, आउटिङ भनेको घुमघाम, बाहिरतिर चाहिँ घुम्न जानु, घुमघाम गर्नुलाई चाहिँ आउटिङ भनिन्छ, ओके। ट्राभल, ट्राभल यात्रा। भिजिट, भिजिट भ्रमण। फ्रेन्ड जोन, फ्रेन्ड जोन मित्रताको दायरा। ब्रेकअप, ब्रेकअप सम्बन्ध विच्छेद। गसिप, गसिप भनेको गफ वा गफसफ गर्नु, हैन? गफ गर्नुलाई चाहिँ के भने गसिप गर्नु, कानेखुसी गर्नु, अरूको कुरा गर्नु, हैन? हुनुहुन्छ नि, गफ गर्नुलाई चाहिँ के भने गसिप। कम्प्लिमेन्ट प्रशंसा, कम्प्लिमेन्ट। अपोलोजी, एपोलोजी भनेको माफी, अपोलोजी। बोन्ड, बन्ड भनेको सम्बन्ध, नाता। वेडिङ, वेडिङ भनेको विवाह समारोह। एनिभर्सरी, एनिभर्सरी भनेको वार्षिकोत्सव, वार्षिकोत्सव। फेयरवेल, फेयरवेल विदाई, फेयरवेल। क्लासमेट, क्लासमेट भनेको सहपाठी। ओके, तपाईँ क्लासमा तपाईँका क्लासका साथीहरूलाई के भने क्लासमेट, सहपाठी। रुममेट, रुममेट भनेको कोठा साथी, कोठामा बस्ने साथीलाई के भन्ने रुममेट। ओके, सहपाठी, क्लासको साथीलाई क्लासमेट, रुममा बस्ने साथीलाई रुममेट। कलिग, सहकर्मी, सँगै तपाईँ काम गर्नुहुन्छ भने कलिग। ब्रदरहुड, दाजुभाइको भावना, एकदम भाइचारा भनिन्छ नि, एकदम भातृत्व टाइपको। सो ब्रदरहुड, ओके, दाजुभाइ, दाजुभाइको एकदम राम्रो सम्बन्ध, भावना, भाइचाराको रिलेसन, ब्रदरहुड। सिस्टरहुड, दिदीबहिनी, ओके, दिदीबहिनीको भावना, सिस्टरहुड। कम्प्रोमाइज, कम्प्रोमाइज भनेको सम्झौता, कम्प्रोमाइज। इन्टरेक्सन, इन्टरेक्सन भनेको अन्तर्क्रिया। पियर, साथी समान। सेम्पेथी भनेको सहानुभूति, सेम्पेथी। एम्पेथी भनेको पनि सहभावना वा सहानुभूति। सेम्पेथी, एम्पेथी भनेको तपाईँले कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ, सहभावना वा सहानुभूति। ओके, एप्रिसिएसन, एप्रिसिएसन भनेको प्रशंसा, एप्रिसिएसन। डिसरेस्पेक्ट, डिसरेस्पेक्ट भनेको अपमान। ओके, रेस्पेक्ट भनेको चाहिँ सम्मान गर्नु, मान गर्नु, हैन? कसैलाई अपमान गर्नुलाई चाहिँ के भन्छ? Disrespect. Okay, disrespect. Okay guys, that's all for today. तपाईँले आज सिक्नुभयो सामाजिक जीवनसँग सम्बन्धित 120 अङ्ग्रेजी शब्दहरू नेपाली अर्थसहित। अब तपाईँ सजिलैसँग अङ्ग्रेजीमा सामाजिक कुरा गर्न सक्नुहुन्छ, हैन? Whether you are meeting a friend, attending a party or just talking to neighbors. यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस्, सेयर गर्नुहोस् साथीहरूसँग र सब्सक्राइब गर्नुहोस् लर्निङ इङ्ग्लिस च्यानलमा। ओके, इङ्ग्लिस सिक्न सजिलो तरिकाले। भेटौँला अर्को उपयोगी भिडियोमा। Until then, keep learning, keep growing.